कसरी चढ्छस् कसरी कुदाउनुहुन्छ भनेको होइन, यसरी चढ्ने यसरी कुदाउने है म। ल लु अफरोडको मजा लिने भनेर आएको, मजा होइन सजा भयो म्याकुरी। म हिँड्छु आइरहेको छु नि त, आइरहेको छु, हिँड्छु आइरहेको छु म। सागमा लामे झोल हालिदिएको। यहाँसम्म आयो भने चाहिँ ठिकै छ, कुदाउनु सकिने रहेछ लानु। तर के भयो भने
हिजो नि काम गर्नै नभएर नि गिद्दी भएको नि।
हुन्छ त नि, के धेर खाएर
कम भएर अनि।
देखो देखो चाउमिन। कुखुरा पालन होला, सुँगुर पालन होला, मान्छे पालन। यता पनि गएँ सकिनँ, यता पनि गएँ सकिनँ, त्यही भएर बिचमा बसिरहेको छु म। डेन्जर छ धेरै त भाइ। केमा बाजेको तिम्रो? केमा बाजेको?
पत्थर कन्ड छ।
ओ ल ल, यहाँ रोडमा भएको खर्च सबै तिराउनु लाउनुपर्छ क्या। यस्तो रोड हुन्छ, हामीले त्यो रोडमा त हिँडेको पैसा पो तिरिरहेको छौँ त यार। बुझ्दैन माक्री, मभन्दा धेरै धेरै पढेको छ, कस्तो धेरै धेरै पढेको छ र पनि भन्दैन माक्री, त जङ्गल गु हग्नु गएको हो भन्छ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू। अनि आजको ब्लग के कस्तो हुनेछ भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाउनुहुन्छ। अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको ब्लग के कस्तो हुनेछ भनेर होइन। अनि अहिले चाहिँ म उठिसकेको छु। अनि उठी नुहाइधुवाइ गरेर मुखसुख धोएर ब्रसस गरेर एकदम रेडी भएको छु। अनि आज चाहिँ म सोलो राइड, धेरै टाढो होइन, माथि झुपे डाँडा दानाबारीसम्म जाने सोच गरेको छु है। हेरौँ कस्तो हुन्छ साथीहरू है। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू। कति साह्रो उज्यालोको थुन्नु पऱ्यो माइकरी ल है, हेरेर आउनु होला। अनि आजको ब्लग चाहिँ अन्तिमसम्म हेर्नु होला अनि लाइक चाहिँ गर्दै गर्नु होला है, किन मेरो च्यानल फर्स्टचोटि आउनुभएको भने सब्सक्राइब पनि गरेर जानु होला है। ल साथीहरू त्यही हो, आजको ब्लग चाहिँ कस्तो हुन्छ। म चाहिँ उठिसकेको छु। मेरो यहाँ सबै सामानहरू हेर्नु, लुगाहरू अब टक्क पट्टाउने ओर्ने सबै गर्ने, त्यसपछि जाने। टन्नै घाम लागिरहेछ, भोक लागिरहेछ। म यतैबाट केही खानेकुरा लगेर जान्छु अनि माथि बसेर खान्छु डाँडामा चिल भएर। यस्तो घाम लागिरहेछ साथीहरू बाहिर अनि आमामामा। ल साथीहरू ओके ओके ओके, अब म लागेँ। सबभन्दा सुरुमा चाहिँ म पर केही पनि खाएको छुइनँ नि त, म सुरुमा खाजा लिएर जान्छु है। हिजो पनि साथीकोमा गएर खाना खाएँ। बाँच्नुको लागि खानुपर्छ, खानाको लागि पकाउनुपर्छ, पकाउनु अल्छी लाग्छ। बरु मैले साथीकोमा गएर भने कि बरु म तेरो भाँडा धुइदिन्छु, मलाई केही खाना पकाएर खुवा भनेको, केही पनि धुनु पर्दैन, म लिएर पकाएर खुवाउँछु भनेर टक्क सुँगुरको मासु ल्यायो, पकायो अनि खायो है। अनि आज चाहिँ म यसो सोचेँ क्या, अरे यार मायाको बाइक पनि छ, त्यत्तिकै घरमा बसेर चाहिँ के गर्ने हो र होइन, कतै डुल्नु जाउँ न भनेर चाहिँ यसो अहिले चाहिँ टक्क हामी होइन मायाको म अन्ली म चाहिँ एक्लै सोलो राइड यहाँ माथि झुपे डाँडासम्म जाँदैछु साथीहरू होइन। बाटो चाहिँ अलिकति अफरोडै छ, बाटो धेरै नराम्रो छ कि एक्लै हिँडेको छु, गिद्दी हुन्छ है साँच्ची। म पहिला त्यो खोटाङ सोटाङ हलेसी हलेसी काठमाडौँ पिके सिके कता कता भोजपुरहरू जाँदा पनि भन्दै थियो एक्लै दुक्लै चाहिँ नहिँड्नु भन्दै थियो, तर एक्लै पनि कस्तो चिल लाग्छ क्या साथीहरू मलाई। ग्रुपमा त फाल्टै मजा, झन् मजा भइ नै हाल्छ। एक्लै चाहिँ अब कसैलाई पर्खिनु पनि परेन, केही अब एकछिन यहाँ रोकेर बस्छु भन्नु पनि कसैलाई परेन, केही पनि परेन नि त, हो कि भन्नु न। सिधै आफै हिँडो आनन्द हिँडो होइन, कसैलाई केही पनि भन्नु परेन, त्यो फाल्टै मजा। अनि फेरि अब ग्रुपमा हिँड्दाखेरि चाहिँ फेरि केटाहरूलाई पर्ख्यो, हाँसो बसो, जिस्क्यो, करायो, फेरि त्यो फाल्टै मजा क्या है। जसरी पनि आफू खुसी हुनु हो, मलाई चाहिँ त्यही लाग्छ होइन। अब आफू त्यतिकै खुसी भइन्छ त अब के गर्ने त म्याकरी होइन। त्यो हो ल साथीहरू लागेको। अब यहाँ म ल ल ल ल ल अब टक्कै चाउमिन भन्नु पऱ्यो। लु मलाई चाउमिन प्याक गरिदिनु न ल हजुर। ल ओके साथीहरू जानुपर्ने। ऊ माथि छ नि डाँडा, हेर्दा आमामा चिसो भएर छ नि, हो त्यो डाँडा जानुपर्ने हो है। मैले खाजासाजा लिइसकेँ होइन, अब टक्क चल्दै गयो है चिल ठाउँमा। आजको मेरो सोलो राइड कस्तो हुन्छ साथीहरू है। अनि पर देख्नुभएको छ काठे पुल, काठे पुल भनेर ठाउँलाई चिनिन्छ, किनभने पहिला यहाँ चाहिँ पुल चाहिँ काठको पुल थियो क्या। त्यो पुल छ नि उकालो, कस्तो बबाल छ भन्नु न। यहाँदेखि यता चाहिँ खत्रीधारा जाने, यो पुल चाहिँ काठको पुल थियो पहिला साथीहरू, त्यही भएर यो ठाउँलाई चाहिँ काठे पुल भनेर चिनिन्छ। अनि अहिले त यो उयो छ सिमेन्टीको ढलाइ पुल छ। सो सेउती खोला देख्न सक्नुहुन्छ, पानी फोहोर रहेछ है।
त्यहाँ माथि खजुरधारा छ, मान्छे जोडाउने ठाउँ। अनि यो बगरकोट दामी छ है, कस्तो दामी भएको छ यता बरु पिचै पिच जता पाए त्यतै पिचै पिच हेर्नु न यार। आमामामा दामी क्या। अब यो म चाहिँ टक्क देवी गाउँदेखि चढ्छु है। डिल डिल कुदाइदिउँ भनेको त त्यहाँ त्यस्तो कुदाउनु हुन्न। टक्क देवी गाउँदेखि उकालो चढेँ। नयाँ नयाँ रूप तिम्रो जति जति हेरौँ उति उति लजाउँछ हृदय यो मेरो। हार जति मेरो पेवा जित जति तिमीलाई बाँधिरहँ जस्तो लाग्छ प्रीति भरे तिमीलाई, तिमीलाई, तिमीलाई। सो यहाँदेखि पनि जान्छ, माथिदेखि पनि जान्छ। कहाँदेखि जाउँ म? यहाँदेखि पनि जान्छ भनेपछि माथिदेखि पनि जान्छ भनेपछि यहीँदेखि जान्छु ल। यहाँ माथि यो त्यो देवी गाउँ हो, यहाँ माथि होइन, तर म यहीँदेखि जान्छु साथीहरू, देख्न सक्नुहुन्छ। ए पानीले बगाएर खतम बनाएको रहेछ साथीहरू बाटो, हेर्नु न। यो ठाउँ पनि रोड भइहाल्यो भने चाहिँ बवाल हुन्छ क्या साथीहरू यो ठाउँ पनि। यो चाहिँ पत्रङबारी आइपुगेँ म। यहाँदेखि अलिकति चाहिँ रोड छ क्या, अलिकति भन्नाले यो बनाउनु आँटेको कि खोइ के भएको। यहाँ छ पत्रङबारीको चौरी। ए दामी दामी भाले कप, खसी कप, के के कपहरू भइरहेको छ क्या यहाँ चाहिँ। ओके, पाँच कन्या मन्दिर, यहाँ चाहिँ पाँच कन्या मन्दिर छ है यहाँ तल चाहिँ। अनि यो बाटो रोड जस्तो पनि लाग्छ, रोड हो नि कि रोड बनाउँदै गर्दा के हो यो चाहिँ खास म त केही बुझिनँ साथीहरू यार। हेर्नु न रोड जस्तो पनि छ, फेरि रोड त यति छिटो नभत्किनु पर्ने हो। यहाँ चौकी पनि छ, अस्थायी चौकी। रोडै जस्तो छ तर के हो के हो यार, रोड हो नि यो, भत्केको हो नि। हेर्नु न आधी त रोड, यति त रोड छ नि त होइन। ए तेरिका कस्तो नराम्रो रोड बनाएको यार, हेर्नु न यार रोड। ए छेउछेउमा रोड छ, यताको सकिसक्यो बगाएर म्याकुरी कस्तो छैन यार, आधा इन्ची 10 mm पनि गरेको छैन, के हो रोड यार। यस्तो रोड बनाउनेलाई चाहिँ चापचुप पकाडेर यहाँ रोडमा भएको खर्च सबै तिराउनु लाउनुपर्छ क्या। यस्तो रोड हुन्छ, हामीले त्यो रोडमा त हिँडेको पैसा पो तिरिरहेको छौँ त यार होइन। बाइक कुदाएको पैसा तिरिरहेको छौँ, हरेक पैसा तिरिरहेको छौँ। अनि हामीले बाइकको कर तिर्नु भनेकै यो रोडमा हिँडेको पैसा तिरेको हो नि त। अनि हामीले दिएको पैसाले हाम्रै लागि बाटो यस्तो नराम्रो बनाएपछि कसलाई गएर भन्ने त? कराउनु त पऱ्यो। अनि मैले अघि माथिल्लो बाटो जाने भन्दैछ नि, त्यो बाटो आएको भए चाहिँ ट्याक्कै म यहाँदेखि आउँथेँ क्या, ट्याक्कै यो बाटो आउँथेँ। हेर्नु न रोड, हेर्नु न, अब यहाँ रोड छ है, हेर्नु त यता हेर्नु न, बा यार रोड त रोडै रहेछ, तर के खालको रोड हो यो। यहाँदेखि चाहिँ अब अफ रोड आयो साथीहरू। यो बाटो सबै कमेरो हो कि यो माटोहरू। अब यो पानी पर्ने सिजनमा यो माटो सबै हरिदेख्नु न, कलर हेर्नु न, यो सबै झरेर यहाँ यस्तो गिदी हुन्छ साथीहरू, यस्तो गिदी हुन्छ। ए अस्तिको पानीले यहाँ अलिकति यस्तो त फाँक त बनाइसकेको थिएँ, कहाँ हिँडेको जस्तो फिल भइरहेछ मलाई, धेरै पछि आएर होला। यहाँ चाहिँ हामी सबैभन्दा धेरै आउने भनेको सेरा खोला र यो हो क्या हामी साथीहरू। सेरा खोला योभन्दा नजिक भइहाल्यो होइन। ए ऊ तल गएछ नि त यहाँको बाटो अनि पो त भिरै तल झरेछ। सेरा खोला योभन्दा नजिक भयो अनि यो अलिकति टाढो भयो। हामी त यति दुइटा त फेरि पहिला यस्तो हिँड्थ्यौँ यस्तो हिँड्थ्यौँ कुरी केटाहरूसँग यसो केही भयो कि लु जाउँ झुपे टाढा भनौँ आयो होइन। ओइ सबैभन्दा धेरै जाने धरानमा त हामी नै होला हौ कुरी सेरा खोला जाने त। ओइ ओइ आमामामा कस्तो गिदी बाटो यार, धेरै पछि आएर होला यस्तो लागेको यार। यस्तो साह्रो त बिग्रेको थिएन जस्तो लाग्छ म्याकुरी बाटो। माथि माथि कस्तो छ अब फेरि। चिल चिल चिल, दामी साथीहरू दामी नाइस। कस्तो गर्मी थियो आमा, शीतल आनन्द भयो। यहाँ चाहिँ गुड्किने ढुङ्गाहरू छ क्या धेर साथीहरू। अब साथीहरू यहाँदेखि दुईवटा बाटो छ, एउटा यता छ बाटो, अर्को यता छ कुन चाहिँ जम्मा भनेपछि म यही बाटो जानु पर्यो, यहाँबाट सिधै जानु पऱ्यो। अलिक राम्रो पनि छ क्या यो बाटो योभन्दा चाहिँ। यता चाहिँ के के पालनहरू गरेको रहेछ, कुखुरा पालन होला, सुँगुर पालन होला, मान्छे पालन। मान्छे पालन भन्नाले मान्छे बस्ने ठाउँ क्या। बाटो त यता पनि सबै सफा चटै भएछ नि त नि। अटो चाहिँ कुद्ने बाटो यही हो साथीहरू है, अटो कुद्ने बाटो यही थियो तर फाँक भएछ यहाँ। अब अटो कसरी कुद्छ यस्तोमा, अटो कसरी कुद्छ यार साथीहरू, खत्तम भएछ त बाटो यहाँको त, लास्टै सानो सानो छ क्या यहाँको घुम्तीहरू। अब यहाँको यहीँ यसरी घुमाउनु पर्छ, ए यसरी यहाँको यहीँ घुमाउनु पर्छ, घुम्ती सानो सानो छ क्या। यो बाइक लामो र लामो छ यहाँको। यो बाटो त अलिकति भए पनि अफरोडको अनुभव लिन पाइयो यो बाइकमा, नत्र अहिलेसम्म यो बाइकमा अफरोड खासै कुदेको थिएन नि त, खालि अनरोड अनरोड मात्र कुदिरहेको थिएँ। ए ए ठामामामा बाटो त साथै बाटो त खत्तम भयो त यहाँ के अरे। अब त अटो पनि कुद्दैन होला त्यस्तै लाग्यो मलाई, कुद्दैन, फिक्स कुद्दैन। ल है, यो बाटो अटोमा आउनु चाहनु भएको छ भने चाहिँ नआउनु होला है, किनभने अटो कुद्दैन यहाँ त। ला बाटो त यार, उफ, बाटो त गिद्दी भएछ त नि, बाटो त यहाँ त नि आमामामा। ए यहाँदेखि उता चाहिँ ठिकै रहेछ, यहाँदेखि उता चाहिँ ठिकै रहेछ। यहाँ त के हो यो, अब यत्तिकै यत्तिकै नै लानुपर्छ जस्तो छ। बाटो हेर्नु नि यस्तो छ नि, अब एक्लै यहाँ लडाउनु उठाउनु सकिँदैन, गिदी हुन्छ। यो डिलदेखि हुँदै हुँदै यस्तो यहाँदेखि भएर चाहिँ म गइनँ, फेरि मैले उतै फर्काएँ है। यहाँ चाहिँ आएर समस्या भयो क्या यहाँ। यहाँ त ठाउँै त रहेछ चढाउनु ठाउँ, हेर्नु न त्यहाँ। म अघिको बाटोदेखि उकालो जान्छु, त्यहाँ फेरि छ कि छैन बाटो साथीहरू, छ भने ठिक छ, छैन भने के गर्ने हो त। अब अघि यताबाट गएको, अब यहीँबाट जान्छु म एकरी। मान्छे त्यो बाटो हिँड्दैन जस्तो लाग्यो मलाई। आमा बाटो त के हो, बाटो त सबै त्यस्तै छ त यार। आमामामा साथीहरू कसरी कुदाउने हो र यस्तो ठाउँमा? ए बाटोको त लु, अनि हेर्नु नि यहाँसम्म आयो भने चाहिँ ठिकै छ, कुदाउनु सकिने रहेछ लानु। तर के भयो भने यहाँदेखि गिदी भयो क्या, यहाँ त फिक्स स्लिप खान्छ, ग्रास ग्रास गर्छ, ल्याइहाल्यो भने चढ्ने के भएर फस्यो भने ठेल्ने मान्छे पनि छैन, तनाव पो भयो त यार। बाटो त हेर्नु न, सेरा जाने बाटो यस्तो छ है साथीहरू, सेरा जाने बाटो यस्तो छ है साथीहरू।
के बोले भाइ? के बोले? के बोले?
बाइकहरू अरू पनि आउँछ, यो त झन् आइहाल्छ, तर यहाँ एक्लै भएर चाहिँ तनाव भयो क्या यहाँ एकरी। लु अफरोडको मजा लिने भनेर आएको, मजा होइन सजा भयो यहाँ एकरी। तँलाई मैले आज त्यहाँ माथिसम्म पुऱ्याउनु सकिनँ, नरिसा है, म तँलाई कुनै बेला पुऱ्याइहाल्छु। अब यहाँ फर्काउनु कसरी यार, फर्काउनु चाहिँ पऱ्यो क्या यहाँ। अब यतिखेर ठिक्क गाडी आइपुग्यो, एकछिन है म अगाडि गइहाल्छु। हेत्तेरिका यार, अहिले त ऊ त्यस्तो गाडी मात्र कुद्ने बाटो भइरहेको रहेछ नि त। ल है, यो बाटो आउनु हुँदैछ भने चाहिँ एक्लै चाहिँ नआउनु होला तपाईँहरू, यसो केटाहरू बोकेर आउनु, किनभने ठेलठाल गर्नुपर्छ। अहिले केटाहरू भएको भए ठेलठाल गरेर पुगिन्थ्यो अब, होइन के हार्ने हो त। अब यहाँ बस्छु साथीहरू एकछिन ल। अब यहाँ डिलमाथि बस्छु। आमामा फेरि हेर्नु नि, ए यता जाने यता जाने बाटो छ, यता पनि गएँ सकिनँ, यता पनि गएँ सकिनँ, त्यही भएर बिचमा बसिरहेको छु म। डेन्जर छ धेरै त भाइ। गले साथीहरू, गल्नु पनि यति गलेको हो, यति गलेको हो कि यतिखेर त तातो तातो होइन, चिसो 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 भेट्यो भने गुड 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 खाइदिन्छु। त्यो खानुको लागि चाहिँ म यहाँ फेरि अघि भर्खर लेख्छु क्या, मैले के के लेख्छु भने म तपाईँलाई देखाउँछु ल। चिप्स, पर्क चाउमिन, अनि यहाँ चाहिँ रक्सी लिएर आइस भन्ने सोच्नु भएको होला, रक्सी होइन नि फेरि यो, ए कसैको टिरिम, ए सुन्नुभयो, एक्सट्रिम हो एक्सट्रिम। गिटी भयो कहाँ हिँडेको मान्छे, बाँच्नुको लागि खानु चाहिँ पर्छ, खानुको लागि चाहिँ मैले अघि लिएर आइसकेको थिएँ है। अब यो खाँदै खाँदै बस्ने हो। देखो देखो चाउमिन, ल ल ल ल ल अचार हेर्नु न यहाँ, आमामा कस्तो दामी हुन्छ ल साथीहरू। यति खाने खाने हो अब बसेर चिल क्या। तर कस्तो हेर्नु न, यत्रो रुखहरू पनि एउटै पत्ता हलेको छैन यार, के हो यो? पर्क चाउमिन, पर्क चाउमिन यस्तो चिल हुन्छ साथीहरू यस्तोमा आएर खानुको लागि। अलिकति हावा चाहिँ चल्दिएको भए यस्तो बबाल हुन्छ, यस्तो नाइस हुन्छ कि। त साथीहरू अब एकछिन यो खान्छु ओर्छु, यहाँ बस्छु ओर्छु, त्यसपछि जान्छु ल म। के हार्ने हो त अब मायाकुरी, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ, एकछिनमा देखाइहाल्छु नि तपाईँलाई, यो खान्छु है त। अरूले के गर्छ कसो गर्छ मलाई थाहा छैन साथीहरू, म चाहिँ फेरि मायाकुरी जहाँ गए पनि होइन लाइभ चाहिँ बसिहाल्छु है। हिँडेको बेला यस्तो जङ्गल छ हेर्नु न, चारैतिर मायाकुरी जङ्गलै जङ्गल छ है। लाइभमा हेर्नु न, लाइभमा बसिरहेको छु। सो यहाँ गफ गर्दैछु म चाहिँ है। तपाईँहरू कहाँदेखि हुनुहुन्छ? हेलो हेलो सबैजनालाई हेलो। म हिँड्छु आइरहेको छु होइन त, आइरहेको छु, हिँड्छु आइरहेको छु म। यो भ्लग चाहिँ भोलि आउँछ, टक्क यसरी देख्न सक्नुहुन्छ मेरो सेट है। यसरी यहाँ बसेर खाएर लाइभ बसिरहेको छु क्या म। अब एकछिनमा जान्छु ल। ल ओके साथीहरू, अहिले चाहिँ म टक्क खाइ पनि सकेँ है। अनि खाइसकेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ भुइँमै फेरि यस्तो धरानमा बसेर पनि यसरी जहाँ पायो त्यही फोहोर बनाएको छिस्, यसरी भुइँतिर सबै भुइँभरि छ भनेर सोच्नु भएको होला। यो चाहिँ अहिले म टिपेर लान्छु, त्यही भएर मैले साइडमा प्लास्टिक पनि राखिरहेको छु। सो अब खाना खाइसकेँ म, अझ पनि स्टिल टिकटक लाइभमै बसिरहेको छु है। यहाँ मान्छेहरूलाई म कुरा बुझाउँदैछु क्या, यस्तो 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 पढ्नुपर्छ है, यस्तो कुरा बोल्नुपर्छ, यस्तो कुरा बोल्नुहुन्न भनेर चाहिँ मैले त्यो मान्छेहरूलाई अझ पनि बुझाउँदैछु क्या। बुझ्दैन माक्री, मभन्दा धेरै धेरै पढेको छ, कस्तो धेरै धेरै पढेको छ र पनि भन्दैन माक्री, त जङ्गल गु हग्नु गएको हो भन्छ। अरे म जङ्गल हग्नु आउँछु म, कस्तो खालको यार। अनि त्यो केही पनि होइन है, एकछिन चिल हुनुको लागि चाहिँ आएको। अब यो फोहोरहरू चाहिँ यहाँ फाल्नुहुन्न है, मैले जहाँबाट लिएको त्यहीँ नै फाल्नुपर्छ। सबैलाई पोका पारेर चाहिँ तल फोहोर फाल्ने ठाउँ कहाँ छ त्यहीँ लगेर फालिदिन्छु।
ल
साथीहरू गएको अब यस्तो भिरमा डिलमा बसेको थिएँ है, अब चल्दै गाउँमा एकरी ल ल ल ल ल ल ल ल ल लागेको सुखै नभुलिदिए नदेखाउँ खै। जोतमा डाँडामा खानु गएको जस्तो भयो साथीहरू, त्यहाँ बसेर खायो मात्र आयो मात्र, तर एकछिन टिकटकमा लाइभ बसेँ म। मेरो लाइभ को को हेर्दै हुनुहुन्छ मैले त्यहाँ भ्लग बनाउँदाखेरि साथीहरू है, यहाँ कमेन्ट गर्नु होला है। म टिकटक लाइभ पनि हेर्दै थिएँ यतिखेर भनिदिनु होला है, ओके। किनभने म भ्लगभन्दा धेरै लाइभ बसेँ नि त त्यहाँ, अनि त्यही भएर ओके। लच्किने कमर तिम्रो लच्काइदेऊ, बोसोले भरेको चाक पड्काइदेऊ।
के बोले भाइ?
लच्किने कमर तिम्रो लच्काइदेऊ, बोसोले भरेको चाक पड्काइदेऊ। ये
राम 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 राम, के बोलेर मरेको यो?
तिमी त मेरो हौ भन्ने हल ल यार आएन यार यो ऱ्याप यार, मैले सुनिरहेको थिएँ क्या साथीहरू टिकटकमा, अनि त्यो भएर तपाईँहरूलाई पनि यसो छ्यासो सुनाइदिउँ भनेको आएन है। ठिक छ, म पतङबारीदेखि पनि तल झरिसकेँ। अब चाहिँ यो बगरकोटको पुल है, अघि म गएको माथिल्लो पुल हो, काठे पुल भन्छ, यो चाहिँ बगरकोटको पुल हो। हुनु त तल्लो बगरकोट माथिल्लो पनि बगरकोट हो, यो तल्लो पनि बगरकोटै हो, बगरकोट बगरकोट हो क्या। तर माथिल्लो बगरकोटमा चाहिँ त्यस्तो उयो केही पनि छैन। यता चाहिँ सबै होटल लज भिन्टेज सिन्टेज भाइब साइब होइन, एमएचएमए सबै होटल भएको ठाउँ हो यता चाहिँ। यो चाहिँ बबाल ठाउँ हो नि त, चिल हुने ठाउँ हो नि त होइन। एकदम देखिरहेको छ अनि त्योभन्दा कति
मान्छे हेर्नु कस्तो खतरा जोडी आम्मा। हेर्नुहोस् त मलाई, हेर्नुहोस् त कति राम्रो छु म आम्मा।
ठक्कै एउटा प्र्याङ्क गरौँ भनेको एक देखिहाल्यो क्या, यो क्यामेरा बजेर होला सायद होइन।
के प्र्याङ्क
यहाँ बाहिर बाहिर भगवान् भएन हौ यो। के हो यो खसी है?
मेरो लुक्स त के बुप सबै दामी।
ठिक छ, यो चाहिँ भर्खर काम बढाएको है, हातहरू यस्तो रहेछ। के हो त्यो ढलाई नै गरेको हो कि एल्युमिनियमको त्यस्तो नहुनु भन्दा हो?
एल्युमिनियम होइन, स्टिल हो।
स्टिल
दामी जिए टिकट बनाएर आएको।
के बनाएर?
जिए टिकट।
म चाहिँ अघिदेखि साथीहरू अफिसमै थिएँ, अझ टक्क 5 बज्यो है, 5 बज्यो भन्नाले नि अझ बाँकी छ, 5-10 मिनट बाँकी छ। अनि तिर्खा लागेर म चाहिँ पानी खान आँटेको, ठिक्क आँडीबाँडीहरू पनि काम गरेर आइपुग्यो। देख्नुभएको काममा गएको छैनस् त, काममा गएको छैनस्, काममा गइरहेको छु। काम नभएपछि के गर्नु अब, स्टिल सिटिल आउँदैन, झिझिर गर्नु बिर्को भन्दा एल्युमिनियम आएको छैन काम। एल्युमिनियम अब त यता एल्युमिनियम होइन, यता गोर्खा एल्युमिनियम भन्दा नि गोर्खा युपीभिसी भन्नुपर्ने बेला भइरहेको छ है, छैन। अनि मुख सुक धेरै नुहाइ धुवाइ गरेर
नत्र डट बाइक दिनु।
जाऊ हेर्दै
हेर्नु देखिरहेको छ त हौ।
नयाँ नयाँ इन्जिनियरसँग त यस्तै हो, हेर्नु देखिदिनुहोस्। सो हाम्रो अफिसमा चाहिँ माछाहरू कत्रो कत्रो छ कि। बेलुका भयो साथीहरू, बेलुका बेलुका अँध्यारो अँध्यारो हुँदैछ। सो गाडीको बाइक चाहिँ पर ग्यारेजमा छ अरे, त्यही भएर अब हामी चाहिँ ग्यारेज जाँदैछौँ है। मलाई कतिले भन्दै थियो कि खुट्टा भेट्छिस् त कुदाउन सक्छिस्, अब हेर्नु। कसरी चढ्छस् कसरी कुदाउनुहुन्छ भनेको होइन, यसरी चढ्ने यसरी कुदाउने है म।
अलिकति
ल ल गुड चढ लागेको साथीहरू।
अस्ति जस्तो होला नि, हल्लेको हल्ले हल्लेको हल्ले। ल ल, अहिले चाहिँ हामी टक्कसँगले यहाँ मेरो बाइक लिनुको लागि यहाँ ग्यारेजमा आइसकेको छौँ। Let's see guys, अब मेरो बाइक चाहिँ यहाँ के कस्तो भयो।
म खाना खान्छु 100 जस्तो, 150 अरे, 120 दिनु, म भात खान्छु। ल तपाईँको नामबाट भात खान्छु।
कहाँ खानुहुन्छ? कहाँ खानुहुन्छ?
यो पर के अरे 120 अरे।
म किनिदिन्छु, कहाँ खानुहुन्छ?
ल भाइ दिनु, तपाईँ कता जानुहुन्छ?
म किनिदिन्छु, भात किनिदिन्छु म भात।
ल यसो गरौँ, यो माथि
कहाँ खानुहुन्छ? ल त
100 रुपियाँ दिनु, म जान्छु क्या भाइ।
के खाने? के खान्छ?
भाइ भाइ मलाई दिनु, ल म खान्छु।
के खान्छ? के खानुहुन्छ? के खानुहुन्छ भन्नु अरू?
जे 100 तपाईँलाई किन बढी?
पैसा दिन्न, पैसा दिन्न म खाउँ। के खानुहुन्छ?
लु जे दिनुहुन्छ त्यही खान्छु। ल
के के पाउँछौँ यहाँ? अन्डा चाउमिन के खानुहुन्छ?
हुन्छ।
हिँड्नु यहाँ, आउनु आउनु, मोमो खानु त्यसपछि जानु है। ओके, अरू त केही खानु नि?
एउटा पानी भन्नु, एउटा पानी भन्नु।
हजुर के हो? कति रुपियाँ हो? अरू के चिसो खानुहुन्छ?
केही न हो बरु छ भने पानी खान्छ।
भयो हस्। के खानु? पानी? ल लिनु।
धन्यवाद।
हस्। ए पानी कति रुपियाँ लिन्छ पानीको? ल खानु जानु है त। ल ल हस् हस् हस्।
जय होस्, जय होस्।
ल आँडीबाडी बाइक धोएको कस्तो ह्यान्डसम दिएको बा।
अँ बा
ल आँडीमाडीले बाइक धुने कार्यक्रम गर्दैछ। मेरो बाइक खोइ? ए यहाँ छ। ओइ मायाको रे हल न यहाँ मुनि ल। एकछिन म लाइट बालिदिन्छु ल, एकछिन लाइट बाल्छु ल।
हेलो।
ओइ लड्छ बाइक।
के
को कोलाई के के भन्नु छ ल?
सब्सक्राइब गर्नु। यो चाहिँ एरोन बाँदरहरू क्या, यो एरोन कहिले खान्छ।
को
यो अलिकति, यो चाहिँ प्लेयर टक्ला छ अलिकति, यो चाहिँ अनि यो जिस्केको,
अरू केही छ अरू भन्नु? उल्टी सुल्टी हान्नु केही छ?
यो टक्ला छ।
ल ल ल अरू अरू ल। ओइ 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 झन्डै लड। ल भयो भयो भयो। यहाँ चाहिँ अब टक्क बाइक धुँदै थिएँ म है, अनि एकछिन टक्क बिसाउनुको लागि बसेको। केटाहरू यहाँ भाइहरू चाहिँ साइकल कुदाउँदै थियो, अनि टक्क भ्लगमा आउनु पऱ्यो अरे।
हामी चाहिँ डेन्जरहरू हो क्या।
भ्लगमा आउनु पऱ्यो, त्यही भएर उनीहरूको हल्का छ्यास लिइदिएको है। अब लागेको साथीहरू कस्तो दामी टल्किन्छ हेर्नु नि, आमामा हेर्नु ल टल्केको हेर्नु ल, कस्तो दामी टल्किन्छ है। ल बाबाई सबैजनालाई, भोलि उज्यालोमा दामी अनुहार झिकाइदिन्छु, अहिले यस्तै होला।
Bye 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 bye.
के हो? ल साथीहरू अहिले चाहिँ अब टक्क घर आइपुगेँ है। अब आज कहाँ हिँडेको म खास चाहिँ अब जानु पनि पाइनँ साथीहरू है, बाटो बन्द भएर कस्तो गिदी बाटो बन्द भएर आमामामा। बाटो बन्द त होइन, बाटो त राम्रै हो, तर अलिक लानु नसकेको अवस्था, एक्लै अलिकति गाह्रो पनि हुन्छ। अब ठेल्दा पनि ठेल्ने भयो भए त भएको भए त हुन्थ्यो नि, एफजेड डुक भए त जसरी पनि लान्थेँ म। अब त्यही हो साथीहरू। यहाँ त आजको सब्जी के छ? आजको हाम्रो सब्जी छ,
खासै मलाई तिमी भन्नुभएको कि पुरानो दाइलाई चाहिँ तिमी भन्नुभएको?
अब जसलाई भने पनि अब के भयो त हो नि, के भयो?
ए होइन होइन, यता तिमी भन्नुभयो कि मलाई तिमी भन्नुभयो?
अब यो रायो साग छ, अब रायो साग भएपछि फेरि सम्झिनु होला, ए आज फेरि सुँगुरको मासुसँग हान्ने भयो केटाहरू, होइन? ए झिकाएर नै रे, कस्तो नझिक्दा क्या यार। ओइ ल साग र टमाटर लिएको छ। अब यो चाहिँ कसरी खाने थाहा छ? यो पहिला पहिला अब सागमै झोल हालेर खाइन्थ्यो नि हामीले भोकमारी जमानामा, होइन? खाइस खाइनस् तैँले?
खाएको
खायो। पुरानले खाइ खाएन?
खाएको नि, खाए हो।
पुरानले त खाएन होला, त्यत्रो ठुलो घर छ यार।
घरले खानु दिन्छ र?
यस्तो हो नि त, अलिअलि घट्दैछ।
भुँडी घटिसक्यो अलिअलि घट है।
तिमीलाई त्यस्तो लागेको मात्र हो क्या?
हिजो नि काम गर्नै नभएर नि गिद्दी भएको नि
हुन्छ त नि। अब
के धेरै खाएर
कम भएर अनि
यही नहीं, अभी और सुनिए।
अब बन्द नखाने
त्यस्तो हुने गरेर त नखान हेर केटा हो।
सासै फेर्नु गाह्रो भयो अरे।
अब। अनि आम्मा
कहाँ छौ भाइ भनेको, म त यहाँ छु भनेर भन्दै थियो।
हो ल आज चाहिँ
म पनि आऊँ त भनेको, अँ आउनु नि।
टक्क अब साग पकाउने हो है। अनि सिम्पल साग पारपुर गर्ने, टमाटर हाल्ने, लामे झोल हाल्ने, भात खाने आज चाहिँ है। ओके पुरान खाने होइन? खाने खाने होइन भनेपछि उयो यसमै पुग्छ होला भात।
अँ म धेरै खान दुई धेरै भनेको अब टक टक 3 चम्ची 4 चम्ची त्यति नै मेरो।
भनेपछि पुरानो कति?
म पनि त्यस्तै।
ल त्यसो भए यसमा टक्क होइन, एक होइन, हिजो कति भएको?
एक बजाइदिउँ
हिजो त अढाई हो। सिद्धो त आलु कस्तो दामी भएको थियो।
कसले सिधाइ भात चाहिँ साँच्ची?
भात त थियो त नि, ए त्यहाँभित्र होला त नि, भोलि खान्छु भनेर राखेको होइन।
ए भात अलिकति ए साँच्ची यहाँ होला। कति पकाउने?
दुई
दुई हालेर पका। म चाहिँ टक्क साग पकाउनुतिर लाग्नु पऱ्यो। हेर्नु म भिडियो गर्दिनँ थिएँ, एन्ड गर्न आँटेको थिएँ, यसो सोचेँ फेरि ए किन अब यस्तो मासु मात्र खाएको त देखाइरहेको छु, साग सब्जी खाएको चाहिँ किन नदेखाउनु भनेर। सो ल ए ल टक्क मेथी खरिँदैछ है। अनि टक्क यहाँ प्याज पनि रेडी छ। टक्क मेथी भयो। केमा पकाएको भन्दाखेरि सुँगुरको बोसो है। के पकाउनु आँटेको भन्दाखेरि साग टमाटर। सो अब टक्क सुरु हुन्छ। केमा बाजेको तिम्रो?
चपक पाउनु पर्छ त हौ।
केमा बाजेको?
पत्थर कन्डो छ र उ त्यसको।
कसको?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आम्मा, यत्रो ठाउँ ओगटेर बस्छु बा।
अगाडि बस्छ।
अनि कन्ट्रोल नहुने चाहिँ को छ र हौ दाइ चाहिँ?
होइन छोटो छोटो नबोल्न अनि छैन, त्यो मोटो छ नि त, ज्यान हेरेर पनि हो नि त।
छैन नि त हौ।
लगाए नि मलाई नबिर्स
त्यो मान्छेको झन्डै यत्रै छ।
त्यो मन
ठिक छ ठिक छ। ल मेथी खरे साथीहरू, अब प्याजको काम। ल प्याज यस
मासु के बनाएको दाइ?
बोसोमा पाएको नि त, सुँगुरको बोसोमा पाएको हो क्या। ठिक छ नि होइन?
ए हो त, मासु मासु बनायो क्या, खाने नि।
भात खाने खाने चाहिँ अब त हेर्नु नि साथीहरू, हेर भात यहाँ हेर्नु नि, पकाएको यत्रो सानो भाँडा पकाएको छ होइन।
थोरै थोरै हो नि त सबै, थोरै डाइटिङ साइटिङ सुरु भइसक्यो अनि धेर खाएर चाकभन्दा बेसी पेट लागिसक्यो अरे।
केटाहरू खाने चारजना भइसक्यो नानी।
अनि यता
कसको
हर्ल्याङ हर्ल्याङ भेष लगाएर आउनु थालेछ गर्ने त पेट देख्दैन।
बा, कोहीको के ठुलो कोहीको के ठुलो यार, त्यो त केटाहरू। साग टमाटर हाल्यो, अब टक्क नुन पनि माथिबाट छर्क्यो। अब यसलाई हल्का चलाउने हो है साथीहरू। ए साग दामी भइसक्यो। अब टक्क यसमा चाहिँ लामै झोल हालिदिने मायाको होइन।
नखेल्ने म त झ्याउ।
यस्तो आज चाहिँ सबै सागमै झोल पुरानै स्टाइलले खान आँटेको, पहिलाको स्टाइलले। केटाहरू फेरि खेल्नु पनि त्यहीकै, यो मिले मिल्टे होइन, मिले मिल्टे खेल्दा चाहिँ केटाहरू अझ पनि आमामा।
पड्की पड्की पड्की
आज सबै हाम्रो यहाँ उयो हुँदैछ है। त्यही हो, अब एकछिन अलिकति पाएको छ होला हौ माइको है, झोल हाल्दै मलाई। ल साथीहरू है, झोल हालेँ है, दामी झोल हालेँ। अब टक्क छोपिदिने, एकछिन उम्लियोस् है। केटाहरू अझ खेल्दैछ। कस्तो लाग्यो भन्नु तपाईँहरूले? पहिला को कोले खानुभएको थियो यसरी सागमै झोल हालेर? सबैजनाले कमेन्ट गर्नु होला। अनि को कोले खेल्नुभयो मेले मेल्टा त्यो पनि कमेन्ट गर्नु होला है। दामी झोल भइहाल्यो है। अब ल खाइदिउँ ल केटा हो। अनि बोसोमा पाएको त मासुको स्वाद हुने त। यो चप्पल कसको? यो डर छ यो।
दामी भएछ है।
अब टक्क खाएर भात यति छ है। केटाहरू खाने नि अरे, नखाने अगाएको छु, भर्खर खाएको छु त नभन्ने नै हो त।
यो भात एक्लै म खाइदिइसक्छु कि हो भात।
के भात एक्लै खाइसक्छु? अघि के भनेको छिस् अगाडि यहाँ भिडियोमा यहाँ अगाडि के बोलेको छिस्? दुई चार चम्चा हँ?
हाम्रो सब्जी दामी भएको रहेछ नि त।
यस्तो छ के यस्तो खाने क्या, राम्रै झोल हालिदिनु साग भयो।
खानु अलिक हाल्नु झोल हाल्नु हुन्छ।
झोल हाल्नु साग पनि खाला।
बाबु
यो चम्ची दिनु न।
यस्तो पनि खाइन्छ, हामी यस्तो पनि खाइन्छ है।
चम्चीले भरे हेर्नु त साग खान्छ त
चम्चा त्यही हो, साग खाँदा चम्चा, मासु खाँदाखेरि हातै नधोइकन होइन, होइन त?
एक्टिङै सुरु हुन्छ।
सुध्रिसकेको म।
ठिकै छ ल साथीहरू। अब
खानुपर्ने चाहिँ यस्तो है हामी साग
दामी है,
खोर्सानी छ त?
डेली यस्तो खानुपर्छ त्यहाँ 40 रुपियाँ मुठा साग
खोर्सानी छ?
है।
खोर्सानी फ्रिजमा हालेर त दामी छ है। सागमा लामै झोल हालिदिएको। यो मान्छे हेर्नु, मासु हुँदाखेरि कति छिटो समातेर बसिरहेको हुन्छ र अहिले हेर्नु।
तपाईँ खाने खोर्सानी?
ए चम्चा हेर न हौ, चम्चा
चम्चा हाल्नु
मासु मात्र हो क्या हातले खाने भनेको?
तिमी खाने खोर्सानी?
बा यार, चक्लेटीलाई थाहा रहेछ यार। जस चक्लेटी हो भने लुगा पनि आज चक्लेटी नै लागेको छ क्या यसले फेरि। ल यार साथीहरू, सफा चढ भयो। यस्तो पनि रुच्दो रहेछ त माकुरी,
दाइ लोकल त्यस्तो अनि खाने भनेको यस्तो हामीले
दामी थियो है। तर सुन न, यहाँ दुईजनालाई चित्त बुझेन जस्तो लागिरहेको छ क्या। चम्चाले खायो, थोर थोरै खायो नि त। यतिखेर मासु भएको भए माकुरी अर्को भाँडा फेरि पकाउँदैन थियो कि पकाउँदैन थियो?
फिक्स हो नि।
अनि
अँ, भोलि पाक्छ त्यसरी।
भोलि मटन करी
ल साथीहरू, अब खायो ओरो है। अब त्यही हो, अब उयो त गर्नु पऱ्यो, भाँडाकुँडा त धुनु पऱ्यो।
भोलि म तिम्रो मात्र डोल्नेलाई त्यही माथिल्लोपट्टि पाउँछ होइन?
अब यिनीहरूलाई भाँडाकुँडालाई पाहुनाहरूलाई त धुवाउनु भएन, यिनीहरू त पाहुना हो है।
हल्का
सो अब म चाहिँ भाँडाकुँडा धुनु गएको थिएँ। आजको भिडियो के कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much.
तिन चम्ची 12 12।
कति भन्छ केजीको?
अहिलेसम्म लाइक गर्नु भएन भने लाइक चाहिँ गर्नु होला। अनि भिडियो कहाँदेखि अन्त कस्तो लाग्यो कमेन्ट पनि गर्नु।
600 होला।
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा।
कहाँ महँगो छ नि सुँगुरको त के हो र?
ओके, बाई बाई।